माल
को को छन् खोइ आउँदैन, मासु गर्ने नि साथी।
2 करोडको माल हो यो चाहिँ,
उता भयो ए भयो
भालुको पित्त सुँगुरले खाएछ, त्यही निकाल्नु काटेको।
सुँगुर खै हुन्छ।
2 करोडको माल कसले लाने हो?
म त काट्ने के हो, कसले काट्यो, कसले घुस्यो यसलाई?
कराउँदा केही सकिसक्यो क्या हो?
यो चाहिँ
शम्भुकै हुन्छ नत्र भने त्यो
करङ यता मैले कसले चलाएको थियो करङ?
2 करोडको माल काट्ने के भएको अरे, यस्तो
छैन नि करङ।
कटिकै साट्छ त्यही हो।
छ।
बन्चरो ठोकेको।
उतामा भयो
खै कता मुनि भुइँ डढ्दो रहेछ नि, हरियो नि।
पानीमा बल्छ यो त।
यो चाहिँ गाउँको अर्ग्यानिक तरिकाले लोकल सुँगुर काट्ने चलन हाम्रो विगत बाजे पुर्खादेखि चलिआएको परम्परा अनुसार हामीले यसरी काट्दैछौँ। अलिकति फरक चाहिँ छ है सुँगुर काट्ने तरिका।
भयो त चाहिँ
फरक के फरक छ भनौँ त भन्छ।
भनिदिनुहोस् के फरक छ मामा?
पहिले परालले डढाइन्थ्यो, अहिले पेट्रोलले, यति मात्रै फरक छ।
17 वर्ष
250 केजीको सुँगुर काटिँदैछ ट्याक्क। हाम्रो धनकाजी सुनारले चाहिँ 17 वर्ष पछाडि सुँगुर मासु खाँदै अरे खाने अरे आज अरे है।
फेरि 2 करोडको माल मामा फेरि
2 करोडको माल
यसो यता ल्याएँ त।
यो त सस्तो होइन नि फेरि लेखाली।
एकदम चिसो ठाउँको।
7 दिनमा ल्याएको, 7 दिन ल्याउन मात्रै 7 दिन लाग्यो यार।
कष्ट धेरै भयो।
खुट्टा अलिक भेट्दैन है। यसलाई यसो गरौँ न त,
लौरे डाँडा त चिसो पानी खाएको सुँगुर हो यो भन्ने।
हिमालमा बढेको सुँगुर हो यो।
यहाँनिर पनि भयो के र जान्छ यहाँ यस्तो साइज यहाँ त्यसको
कति वर्ष पछाडि ज्वाइँले मासु खाँदैछ अरे? हजुर, 17 वर्ष पछाडि अरे।
17 मिनट जति भयो होला।
आज तिमी त यही बिहोस हुन्छौ यार यो मासु खाएपछि त। 2 करोडको माल,
2 करोडको माल, यसको फेरि अर्कै माल कडा छ।
भयो त चाहिँ के अलिक हान्नु पऱ्यो, अलिक हान्नुपर्छ होला त्यो त।
हाल्नुपर्छ हौ अलिअलि यो खुट्टा।
घरमै खाए पनि
खुट्टा चाहिँ बरु नडराइ, उयो भित्र नगए कालो खराइदिउँ न।
नगाइने खालको मासु खायो,
2 करोडको माल चाहिँ यो हो नि फेरि।
तर यसले काम गरेन होला हौ 2 करोडको अलिक।
यो चाहिँ कसलाई दिनु हो?
यो त खै
यो
2 करोडको माल
यहाँले को को फटा फटा छन् गाउँमा, उसलाई दिनुपर्छ।
ज्वाइँ नै त हो नि फटा।
ल पल्टाइदिउँ होला हौ। जुन चाहिँ सोध्यो त्यसलाई चाहिँ फटा
एकपल्ट पल्टाइदिउँ फेरि।
पल्टाइदिउँ पल्टाइदिउँ।
ज्वाइँ फटा हो र?
ज्वाइँ जतिको फटाएको छ र त्यत्तिकै 9-9 महिनामा बच्चा जन्माएको जन्माएको गर्छ ज्वाइँ।
ज्वाइँ त ताती नै हुँदैन ठाउँ भन्नु
अनि
हो नि।
9-9 महिना फरकमा उसले त 7 जना बच्चा जन्माइसक्यो अनि भनेपछि कति फटाएर रहेछ त?
त्यही नर।
12 के अरे 20 वर्ष भयो बिहे गरेको, भर्खर 3जना जमिनै चाहिँ जाँच बुढा।
यहाँ 9-9 महिनामा बच्चा जन्माउने चाहिँ को नि फेरि? धनकाजी होइन?
9 महिना त 9 महिना जमिन्छ त अनि।
9 महिनापछि एउटा जन्म्यो, फेरि अर्को 9 महिनापछि अर्को, 18 महिना त दुइटा जन्माएको नि।
36 महिनामा 3टा
बाँसबानी गाउँमा घर चोकमा के चार घर चोकमा
36 महिनामा तिनवटा।
होइन, टाइम त निकै पो लाग्छ त हिसाब गर्ने हो नि त।
के अरे बङ्गुर काट्दैछ हजुर भन्दाखेरि
36 महिनाको प्रोसेस।
न त्यहाँ त 27 भन्छ त, कहाँ 36 पुऱ्याइदिएको यार
ए
ए दाइ यहाँ
भन्छ।
12 दिएको नि उसले।
समुदाय यहाँ जुगा रहेछ, यहाँ हालिदिनु न।
बुझ्नु मात्रै गाह्रो होइन ल।
न्यानो गएकोमा छैन।
के को हुन्छ नानुको मासु राँगा चाहिँ
हाम्रोमा होला।
यो त बिग्रेछ खुट्टा त।
नानुको मासु राँगै छैन नि।
ए
कहाँ लानु भएको राँगा चाहिँ भैँसीको राँगामा?
ए स्टार्टिङ चलिरहेको रहेछ।
रोशन अर्को होला। राँगा हाम्रो पनि छ, चल्यो कि चलेन हौ?
दाउ परेछ।
ए हाम्रो पनि राँगा लगभग। मलाई तैँले मैले कहिले कहिले कल गर्नु सक्दैन, म दोहोऱ्याएर म माथि यहाँ फेरि आउने सुँगुर बनाएको जेठले भनेर आएको
यसो गरेर उल्टो जानु चाहिँ भुत्रै जाँदैछ हौ।
के गरेर जानुपर्ने, कहाँ गएको पैसा?
ओहो, यो खास यस्तो चाहिँ खतरा मगान।
उल्टो गरेर पुरुक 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 जाँदो रहेछ।
मासु अनि काट बनाउँदैन।
यो चाहिँ अझै राम्रो यस्तो गयो भने चाहिँ।
हजुर।
राम्रो जाँदो रहेछ।
तर नि यो भान्जा यति यसो छाला निकाल कि, अनि एउटा सानो बाँसको सिन्का बनाएर टक्क त्यहाँ सिलाएर टक्क
तर फुपूले जान्छ अरे
छोडिदिउँ है त।
टालो दाँत ब्रस हुन्छ नि।
अनि मकै पिस पिस नहोस् त।
धान एकछिन पिसास न।
ब्रस मामा रे
ल यहीँ
ब्रस
कसलाई दिउँ त नि यो ब्रस?
पानी यतै गाँसौँ त।
यतै कहाँ जस्तो यहीँ बनाइदिउँ।
यता ल्याउ न।
बोलाउन मासु खानु त बोलाउनु पऱ्यो नि त नि।
पर उँभो भने।
यो चाहिँ यस्तो ठाउँ छ, कुडै गाउँ हो।
लाइटर कता लग्यो नि
गाउँमा यसरी सुँगुर काटिन्छ।
बसोबास गर्ने टिम ढोको डाँडा बाँसपानीमा हामीले एउटा सुँगुर काटियो झ्याप्पै 2 करोडको होइन मामा?
म
9 तिया 36 होइन त?
9 त्यहाँ 30
सम्बु 9 चौको कति अरे?
9 चौको 28,
9 चौको 28।
तर 9 1 9, 9 3 27, 9 चौको 28, 9 5 35।
36 र 28 हुन्छ अलिकति गाह्रो हुन्छ है।
हाम्रोमा चाहिँ यसरी फेरि
16 दुना 8।
8 दुना 16 दुना 8, 8 माइनस 16 8।
हरेक कुरा अर्ग्यानिक तरिकाले नै छ।
खाएर पो ठिक हुन्छ होला भोलि त मरि भोट
होइन यस्तो गर्नु यहाँ म अलिक
खाएर लाग्छ हौ मैले।
अब समुदायको छोरा स्प्याङ अब के मेरो रिदमे सामान जतिको सामानलाई चाहिँ गर्ने भन्नु पाप लाग्दैन है नि फेरि भन्नु। अब हाम्रो रिदम र यो के अरे यहाँ समुदायको जति छोरा अब 2 वर्षदेखि उनीहरू चोखो हुँदैन भन्नु भनिन्छ, हामी गर्ने हुँदैन।
यस्तो के ज्वाइँ
तर नभए
मासु हुन्छ हुँदैन रे।
हुँदैन।
अनि पिर्दैन 3 केजी जङ्गल जान्छ अरे, मासु दिइपठाउनुहुन्छ अरे।
त्यो त लेखिराखेको बेला भयो त भाइ, एउटा हजुर ल्याउनु पऱ्यो।
कपी र टटली
3 केजी चाहिँ म जान्दिनँ। 3 केजी आफूलाई नै
हजुर अनि जङ्गल लाने अरे जङ्गलमा।
केटा
बिचु गर्दा ल्याउनु होइन। यो जुवाइकै सुँगुर हो। हजुर हामी कुल्ली हो।
मदन दाइले भेट्यो। हामी गरिहाल्छौँ नि, कहाँ मालिकलाई
कुल्ली चाहिँ नभन्नु न, जे के जति साह्रो कुल्ली त होइन त हौ भन भन, तर नालीको कुल्ली चाहिँ हो फेरि भन्नु।
के हजुर?
नालीको कुल्ली पल्टौँ।
कस्तो मालिकको कुल्ली
भएको छैन यार, पानी भएन यार।
ती सिमेन्ट प्लास्टर गर्नु नालीको भनेको
यत्रो यत्रो रहेछ हौ।
ढोकामा पैसा तिरेर पनि यत्रो पानी
भित्र ल
हो मासुमा आउनुभयो।
कसले फोन गरेको भाउजू तपाईँलाई? उसलाई नै झार्ने अरे।
जङ्गल लानुहुन्छ अरे।
मामा मासु हट्दैन।
सुँगुर यहाँ तल
उयो नि ढाँसी लेख्नु न।
1 केजी।
हजुर को लग्ने हुँदैछ, को जाने गोप्छ नि
ए के हुँदैन मैले।
अहिले झ्याउ
त्यसो गर्नु त।
ल मासु को राजु दाइ कति उता अचानक अर्को एउटा भएर ठ्याक ठ्याक यहाँ यस्तो बनाउँदै हाल्दा हुन्छ है। त्यो किचनमा बोलो।
झर्दैन ल, मौसम बिजी छ भन्दै थियो, अब उता त बिजी नै होला।
ऊ एक धार उयो एक धार मासु
कालो प्लास्टिक छ
मासु त भनेको जसै पनि यहाँकै हो।
यो कसको हो निबु?
तपाईँलाई उयो 3 केजी लान्छ होइन?
यहाँ हाल्नु
3 केजीबाट 1 केजी छुट्याइदियो नि, फाल्टै मासु चाहिएको नि।
यहाँ हाल्दैन।
फेरि छुट्याइदिनु को?
अर्को जोग्दै नि त यो एक धारलाई।
अँ ल त्यसै गरौँ।
2 केजी र 1 केजी नै जोखौँ न अर्को।
किसान भाइलाई 1 केजी।
अब कसलाई अब
योगेश दाइलाई पनि जोगिदिउँ न।
योगेश दाइलाई जोगिदिउँ त।
2 केजी एउटामा 1 केजी।
1 केजी दाइलाई पहिले।
1 केजी जोख्नु अनि त्यसैले ढक बनाउनु।
कता कता जानुभयो?
घाँसको थियो त्यत्रो टाउको यस्तो।
खुट्टा छैन नि त।
खुट्टा त हामीले पनि त लाउने गरेको छैन।
हड्डी बेगरको दाइ लान्टामा छ तपाईँलाई 1 केजी।
अन्त दाइलाई अलिकति काटेर हाल्थ्यौँ। अब जीवन ढोकाडाको मारे।
त्यो अघिको त्यो ननिकालेको नि हुन्छ नि हो त्यही।
ल ल
मासु त खत्रै काट्छ, अर्कोले पाउँदैन के त मासुलाई।
यता एकपट्टि ढकमै लगाउनु न।
मदन भाइ त्यसलाई सिला त।
अब कसलाई? अब 2 केजी तपाईँकोलाई?
त्यही त, त्यही ढक बनाउँदा हुन्छ नि।
ए
यहाँ छ नि प्लास्टिकमा।
2 केजी चाहिँ कसलाई दिने दाइले चाहिँ? 2 केजी चाहिँ कता पठाउने हो कि हो? 2 केजीमा त टाउको त हाल्नु पऱ्यो।
अलिकति एउटा सानो
ससुरालीलाई राम्रो मासु नखुवाउने ससुरालीलाई।
माल
यो पनि हाल्नु है।
च्याप्प खाने अब लगेर
किचनमा बोला पनि भइसक्यो नि त।
भइसक्यो।
अब कसलाई कसलाई मासु कसलाई कसलाई?
भान्जाको नाममा एक धार।
एक धार नि?
हजुर, 3 केजी।
अब कसलाई हौ?
3 केजी लाम्टा पनि 6 केजी नै अघि लेखिसक्नु भएको छ माथि।
यो माथि एकैचोटि जोग्दियो।
3 केजी।
4 केजी जोख।
अनि योगेश दाइलाई त अनि अनि 6 केजी लेखिसक्नु भएको होला त माथि।
लाम्टा भयो नि त।
ए भइसक्यो।
होइन त्यो यतापट्टि लेखेको छु।
ए भइगयो त।
लाने मासु हो।
नाम त अघि
त्यो यतापट्टि यतापट्टि।
राम्रो नराम्रो त सबैलाई एउटै हाल्नु पऱ्यो।
यो यहाँ छ त तपाईँको, अनि उनीहरूको छैन त।
कान्छा त कता गएको यता मासु हुँदा हुँदै?
म त एक चरण उता पुगेर आएँ। मासु आयो नि भिडियोमा पनि त्यति भइरहेको होइन।
के भयो? नरौँ न यस्तो त।
माल
को छन् खोइ आउँदैन मासु गर्ने।
2 करोडको माल हो यो चाहिँ।
भालुको पित्त सुँगुरले खाएछ, त्यही निकाल्नु काटेको।
2 करोडको माल कसले लाने हो?
उता काट्ने के हो? कसले काट्यो? कसले घुसेलाई?
यो चाहिँ
शम्भुकै
यो चाहिँ 2 करोडको माल काट्ने के भएको अरे?
कटिके
यस्तो छ।
बन्चरो ठोकेको।
उतामा भयो। यसले सुन्ने छैन हुँदैन।
ठिक्क खानु बाँकी रहेछ है, धेरै बलियो पनि होइन, लेट्नु होइन।
7 महिनाको रहेछ त।
उनु न साथी, तिनीहरू के केजीवाला उनु।
हेलो हजुर।
ए जोबार छिराउने चुप लाएर उनीहरूलाई।
ए यहाँ हुँदैछ अब उता पनि के गर्छ के भने त चाहिँ साह्रो हुन्न भने अब।
कान्छा मेरो उन्दिहाल्न।
धार्ने।
ओ माइला योभन्दा लामो चोया हुँदैन?
हुन्छ।
किन कन्जुस गरेको?
हेर न यो
बेटा नै मिलिरहेछ नि तिम्रो चोया त।
1 केजी
भयो भने 1 केजी।
अप्ठ्यारो हो कि त्यो छोटो चोया न केला न अप्ठ्यारो हो।
आफ्नै मालिक हो कि के हो यो?
आफ्नै जस्तीको आफ्नै भन्दा माया गर्नुपर्छ नि त।
अब अरूकोमा ल्याउँदा गर्दाखेरि आफ्नोमा ल्याउनु पऱ्यो नि त। 4 केजी ल्याउँछु नि त।
यो लामो।
अब यहाँ अब सक्ने आँटेको, अब सकिएको अब।
1 केजी।
हजुर।
आधा केजी।
हजुर अहिले ल्याउने हो कि अहिले यो अब सक्ने आँटेको?
कसलाई हो आधा आधा?
त्यसमा नि।
अनि आधा केजी।
हुन्छ।
भरे जाने भरे नै हो अनि केजी केजी हुँदै गरौँ न।
मिसो यता गरौँ न साथी।
होइन पुरा पर्छ ल मासु त।
खास त मासु त के अरे भागै लगाएर खानु पर्छ, काट्नुपर्ने लास्टको त रातो मात्रै पर्छ यस्तो।
रातै मात्रै चाहिँ मलाई हाल्दैन नि त।
2 केजी 4 केजी लग्नु न।
यहाँ छ नि 5।
मोमो कहिले खाने?
बडा भोलि खाइन्छ नि। किन तल निम्तो गर्नुपर्ने बेला मैले
निम्तो गर्नुपर्छ, बाटोभरि जाँदा पसिन्छ जाँदा।
भाइ आजकल त
ढोका बन्द
आजकल त फेरि तलमा अर्को घर बनाएको
यो सबै केजी जोखेको चाहिँ?
हजुर अरू सबै जोख्यो। अब यो तपाईँको भएको छ नि अगाडि हो त, मात्रै यो पनि जोखेको।
त्यो पनि जोखेको केजी?
यो मात्रै बाँकी हो।
यो पनि केजी?
हजुर। कुट्नुहुन्छ होला मलाई भन्नुभएको?
ए नजाई अहिले शम्भुले फेरि पछाडिदेखि चिपिहाल्ला नि।
ए चुपिहाल्थ्यो त।
गाह्रो छ गाह्रो छ। चिपी यहाँ रहेछ फेरि ठिक।
कान्छालाई आधा केजी।
म भनेर दिनेश बाबाले त पकाएर खाइसक्यो होला, म चाहिँ यहाँ ल साथी म पनि जेठो लाग्छु ल है।
तर म त
किन?
केटाकेटीहरू स्कुल पठाएन अनि आमा बाउमा त घरमा मौज मासु अनि भुरकुन्डा फेरि एकै खालको हुने
ए दाइ केटाकेटीहरूलाई कहिले जिन कहिले नखुवाएको भए पो पहिले त दसैँ र औँसी सङ्क्रान्तिमा मात्रै मासु खाने भए पो र के केटा अहिले टेन्सनै छैन नि त्यस्तो सम्झिने। अहिले सम्झिने केटाकेटीलाई सम्झिने के मात्रै होइन, स्कुल गयो कि गएन, अब स्कुलमा खाजा चाहिँ के लगाएको भन्नेतिर मात्रै क्या त मासु त्यो केटाकेटी चाहिँ स्कुल गयो म त्यो मासु खाइरहेको बुढाबुढी भन्ने त छैन क्या होइन।
कुरा गर्दा गर्दै जान्छ। वीरको पाक्री बासी वीरको भन्दा खतरा हुने त कचाक्रा गुचु भएर आउनु त।
पाक्री बासी
कपाल त म पनि दामी काट्नुहुन्छ, दामी बोला छ केटाको।
च्याटा धन्य माऱ्यो ज्याटा उल्टो प्लेट हानेर।
उल्टो प्लेट हानेर अरे।
उँधो भएर उँभो तान्नेपछि मरिँदैन।
पाक्री बासी बिँडको जस्तो अरे।
साबुनले धुराइज न मुजी।
फेरि यो भाइरल भिडियो बनाउँदै पैसा त तिमीहरू कमाउने बाबा फेरि म विचार गर्दैछु।
मैले त होइन यो सम्झनाको लागि यो भिडियो बनाऊँ भनेर त मैले बनाइदिएको त फेरि।
यही भिडियो हुँदैछ भनेर आएको नि केटा, फेरि म पनि तँलाई एक हानिदिनु पर्यो भनेर।
मासु यार, माछा जति खायो त्यति खानु मन लाग्ने, एकछिन लिक्क वाक्क हुन्छ, एकछिन भरेदेखि के भएको यो?
यस्तो के भन्छ, यो मासु र चुरोटमा निकोटिन भन्ने भिटामिन पाउँछ अरे, त्यही भएर सेम केस के त्यो दुइटाको।
यो त हो नि।
यो
जति खायो उति खानु मन लाग्छ।
काममा त्यहाँ मासु लिन आउँछु भन्नु त।
हजुर त्यही भन्दाखेरि धन्केलाई।
यतापट्टि सानो काट न, सानो।
साट्नु पऱ्यो भन्छ दाइ मासु।
कहाँ साटेर हुन्छ, सानो काट न। त्यो अझै पनि कम हुन्छ त्यो।
हुँदैछु अब के हुन्छ।
यो कसको जेब्रा हो?
यो मासुको दाइ।
सन्जु झोला कसको?
त्यो ढक पल्लाको किसान बाबाको।
बाइकमा त झुन्डाएर हिँड्नु नहुने रहेछ यो।
सबै केजी केजी झुन्डा हो, त्यो सबै हो कि केजी
केजी र आधी केजी त पुर्लुकै झर्ने रहेछ नि त दुलो।
यो फोर्नुमा कि छ समुदायको यो फोर्नु है।
अब एकछिन खोलौँ न।
कुमार दाइले
त्यति त गोसाइले पनि खानु पऱ्यो नि त। क्यान्टिनमा मात्रै हो पनि हो है। बा उसले बाउसँग खान्छ फेरि कामी साइलासँग।
कोसँग?
त्यहाँ त मन्सो
उनीहरूलाई नखोल्नु नि त, उयो अर्को
मन्सो बार उसलाई चाहिँ उयो गरौँ नि त, के अरे बाउलाई चाहिँ एक केजी हालिदिउँ नि त है।
उनीहरूको मासु उनीहरूको झ्याउ हुन्छ त्यो।
फेरि सम्झेन
त्यही त 2 केजीलाई त्यही चायामा छोडिदिनु भनेको।
उकन्छ कति मासु?
विकल मासु
1 केजी।
यो आइपुग्छ, नलानु पर्यो।
ल 1 केजी यहाँ रोजा लानु छानेर। ए
ल एक केजी हाँस्दै लान्छ होला नि फेरि।
मासु एउटै रे, लेकको फाल्टै आउलको फाल्टै बेसी।
होइन एकै खालको छ भने यहाँ थियो नि विकललाई मासु, यो दिइपठाउनु अघिको कताको
हुन्छ।
ए करोडको माल
करोडको विकल ने एकै खालको छ नि। एकै खालको मासु
विकललाई 1 केजी किन्दा भयो। अब तानिहाल कान्छ एक बार त्यहाँदेखि कति मासु भन्ने कुरा हुन्छ।
कति कति पर्छ यहाँ?
केजी केजीकै छ होला।
अलिक रातो चाहिँ छ नि त, रातो त खान्छ।
रग अरूले सोधिन विकल।
यस्तरी नाम टिपिन्छ।
हामी पुगेर
ठुलो मासु चाहिँ लाउनु त
ए फेरि भरे ऋणमा त पर्ला नि फेरि। त फेरि झोला त लगाइदिनु नि भान्जा, यो लाउने हो कि ढक पल्ला?
तपाईँको तपाईँ जतिको मान्छेले यस्तै मागिरहेको हुन्छ।
हो, त्यो ढक पल्लाको छुट्टै हुन्छ नि त भान्जा।
भिडियोमा फेरि मागिरहेको नआओस् नि।
फेरि पछि आएर म फेरि भान्जालाई विदेश गेम छोड्दिनँ नि।
यहाँ हेरिराखेको छ, कसले लगाउने बिर्सिँदैन कप भन्ने।
कति हुने भयो है?
जेठा कता गए?
फोन गर्छु भने
ल ठिक छ, अब मासु भरे उफ्रिने।